नेपाल प्रिमियर लिगको अक्सन एकदमै क्लोज आइसकेको छ। 6 अक्टोबरको दिन रहेको छ। नेपाल प्रिमियर लिगको अक्सन हेर्नको लागि हजुरले नेपाल प्रिमियर लिगको अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। नेपाली समयअनुसार 2 बजेपछि अक्सन लाइभ हुनेछ र अब अक्सन अराउन्ड the corner आइ नै सक्यो भने हामी player to watch out in the auction होइन, त्यो पनि हामी नेपाली प्लेयरसँग रिलेटेड मात्रै कुरा गर्नेछौँ। र नेपाली प्लेयरमा पनि रिसेन्ट टाइममा भनौँ होइन, नेपालको जुन अन्डर 19 क्रिकेट वर्ल्ड कप थियो, चाहे त्यो होस्, चाहे अहिले रिसेन्ट टाइममा जुन नेपालको पछिल्लो 1.5 वर्ष 2 वर्षमा जुन नेपाल टिममा खेलेका छन्, हामी त्यो प्लेयरहरूसँग कुरा गर्छौँ, चाहे त्यो नेपाल ए होस्, चाहे त्यो नेपालको जुनसुकै टिम होस्। सुरु गरौँ प्लेयर नम्बर 1, जुन चाहिँ player to watch out for हुन्छन् होइन। प्लेयर नम्बर 1 म गुलसन झालाई राख्छु होइन। र गुलसन झा चाहिँ सायद क्याटेगोरी एमै आउनुपर्छ र मलाई लाग्छ गुलसन झा चाहिँ यस्तो प्लेयर हो जो माथि चाहिँ 8वटै टिमले अक्सनमा बिट गर्छन् होइन। यदि हामीले आइपिएलको इतिहास हेर्छौँ भने आइपिएलको इतिहासमा पनि एमएस धोनीलाई चाहिँ सबै टिमले बिट गरेको थियो, त्यो बाहेक अरू कुनै पनि प्लेयर छैन जसलाई सबै टिमले बिट गरेको छ होइन। मेबी नेपाल प्रिमियर लिगको अक्सनमा पनि गुलसन झा चाहिँ त्यो प्लेयर बन्न सक्छन्, नेपाली प्लेयर होइन, जसलाई चाहिँ सबैजनाले बिट गर्छन् होला। अब हामी अलिकति ब्याटिङ लिस्टको कुरा गरौँ। ब्याटिङ लिस्टबाट कुन कुन प्लेयरहरू हामीले अक्सनमा चाहिँ अलिकति हाई प्राइसमा गएको देख्न सक्छौँ होइन। सो त्यसमा without any doubt, no doubt होइन, अनिल शाह नम्बर 1मा हुन्छन्, किनभने अनिल शाहलाई हामीले हाम्रो टियु ग्राउन्डमा जुन डिस्ट्रक्सन गरेको हामीले देखेकै छौँ। र त्यो सँगसँगै अहिले भर्खरै चलिरहेको क्यानाडा ओमान सिरिजमा जुन नेपालले ट्राई सिरिज खेलेको थियो, त्यो सिरिजमा पनि अनिल शाहले एकदम इम्प्याक्टफुल इनिङहरू नै खेलिरहेका थिए। सेकेन्ड प्लेयर भनेको अभियसली लोकेश बाम हुनेछन्, किनभने लोकेश बामले नेपाल ए को लागि एक दुईवटा राम्रो इनिङ खेलेका थिए। सायद नेपाल ए होइन, नेपालकै लागि पनि एउटा राम्रो इनिङ खेलेका थिए, यदि मलाई यदि राम्रोसँग याद छ भने होइन। त्यस्तै गरी थर्ड प्लेयर जुन ब्याट्सम्यान हुनेछन् होइन, त्यो भनेको सन्दीप जोरा। सन्दीप जोरा यो टुरमा नेपालसँग साथ नभए पनि योभन्दा अगाडि सन्दीप जोराले एकदम राम्रै गरिरहेका छन् नेपाल टिमको लागि र सन्दीप जोरा पनि ब्याटर्समा एउटा पिक नै हुनेछन्। त्यस्तै गरी ब्याटर्सको लागि अर्को पिक भनेको देव खनाल हुनेछन्। देव खनालसँग एबिलिटी छ जस्तो लाग्छ मलाई। देव खनालले अलिकति टप अफ the order आएर नेपाल जस्तो पिचमा जहाँनिर कहिलेकाहीँ चाहिँ समय पनि लिन पर्ने हुन्छ र समय नलिकन पनि हाल्न सक्ने एबिलिटी चाहिँ देव खनालमा मैले देख्छु। त्यसै गरी हामी यदि बलिङ डिपार्टमेन्टको कुरा गर्छौँ भने बलिङ डिपार्टमेन्टमा हाइएस्ट पिकमा जान सक्ने चान्सेस भनेको लेफ्ट फास्ट बलर होइन, रिजन ढकालको हुनेछ। त्यसरी नै हाम्रो लेफ्टी स्पिनर ललित राजवंशी भए, सागर ढकाल जसले चाहिँ नेपालको पिचमा एकदम राम्रो गरेका थिए, वेस्ट इन्डिज एसँगको पनि म्याचेसहरूमा निकै राम्रो पर्फर्मेन्स दिएका थिए। त्यसरी नै हामीले प्रतीश जीसीलाई पनि भुल्न मिल्दैन। प्रतीश जीसीले पनि एकदम इम्प्याक्टफुल रोल नै खेल्नेछन्। अलिकति अलराउन्ड क्याटेगोरीमा आउने हो भने पवन सराफ र सुभाष भण्डारी पनि एउटा एकदम राम्रो पिक हुनेछन्। र हाम्रो बलरकै पिकमा मैले भन्दाखेरि हाम्रो डेथ ओभर स्पेसलिस्ट अविनाश बोहरा हामीले भुल्नै नमिल्ने प्लेयर। अब अलिकति कुरा गरौँ, एउटा स्याड न्युज छ हाम्रो लागि होइन। 142 player overall select भएका छन् एनपिएलको अक्सनको लागि भने त्यहाँनिर आदिल आलमको नाम चाहिँ फेरि पनि एज एक्सपेक्टेड नै भनौँ होइन, काहीँ न काहीँ हामीले एक्सपेक्ट त गर्नै रहेका थियौँ कि आदिल आलम आउँदैनन् होला, तर पनि हाइन्डसाइटमा as a fan, as a भनौँ होइन, आदिल आलमको प्रशंसक अलिकति फिल चाहिँ भइरहेको थियो कि आदिल आलम चाहिँ आउनुपर्छ भनेर, तर आदिल आलम फेरि पनि आएनन्, त्यो चाहिँ अलिकति दुःख नै लागेको छ। यो पछि म एउटा प्रोभाब्ली यस्तो भिडियो पोस्ट गर्छु होइन, जुन भिडियो चाहिँ हुनेछ कि हामीले हेर्नेछौँ होइन कि हरेक टिमले कुन कस्तो प्लेयरहरूलाई लिन सक्छन् भनेर। अहिलेको लागि यति नै, हस्त धन्यवाद।